प्रचण्डको ज्यानप्रति खतरा छ भने जवाब कमरेड केपी ओलीले दिए।
एउटा भूत जस्तो बनाएर, बाघ जस्तो बनाएर जनतालाई तर्साउने काम गरिएको छ।
सबै राख्दै म तपाईँलाई नै सोध्छु, के गणतन्त्र खतरामा छ?
इलाम साहित्यको लागि कुनै कालखण्डमा अत्यन्तै उर्वर भूमि मानिन्थ्यो, बिचमा सुते जस्तो देखिएको थियो। यो साहित्य महोत्सवबाट इलामले आफ्नो पुनर्जीवन प्रारम्भ गरेको छ। त्यसैले म इलामलाई सलाम गर्न चाहन्छु र अभियन्ताहरूलाई बधाई दिन चाहन्छु। गणतन्त्रमाथि खतरा छ भनेर आवश्यकताभन्दा बढी नै सायद हामीले आशंका राख्यौँ। गणतन्त्रमाथि खतरा नागार्जुनको जङ्गलबाट पूर्व राजाले आएर केही सजिलै गर्न सक्ने अवस्था पनि छैन। कमरेड विप्लवले भन्नुभयो जस्तो वैज्ञानिक समाजवाद उहाँलाई विश्वासमा लिएर यही सिस्टमभित्र ल्याउन सकिन्छ। उहाँको अगुवाईमा यसले विस्थापित हुनुपर्ने अवस्था पनि छैन। तर गणतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो र गणतन्त्र भनेको अर्को चाहिँ प्रवृत्ति हो। यदि गणतन्त्रको प्रक्रियालाई हामीले जीवनशैली बनाएनौँ भने र यसको प्रवृत्ति के हो भन्ने कुरालाई पहिचान गरेर हामी अगाडि जान सकेनौँ भने खतरा चाहिँ अरू कसैबाट होइन, खतरा चाहिँ हामीबाटै हुन सक्छ। त्यसकारण हामीले गणतन्त्र अनुकूलको संस्कार, संस्कृति, स्वभाव र यसको प्रक्रियामा गम्भीरता राख्यौँ भने गणतन्त्रप्रति खतरा छैन।
खगेन दाई, तपाईँ हाम्रो समयको सबैभन्दा निर्भीक लेखक हुनुहुन्छ। तपाईँप्रति मान्छेका सहमति असहमतिहरू हुन सक्छन्, तर तपाईँको निर्भीकतापूर्वक आफ्नो कुरा बोल्ने तपाईँको साहसप्रति सबै कायल छन्। तपाईँ भनिदिनुहोस् दाइ कि राजतन्त्रको अन्त्यको बेला तपाईँको कलम कसरी चल्थ्यो भन्ने कुरा यहाँ प्रत्येक पाठकले अहिले पनि झलझली सम्झिरहेको छ। गणतन्त्रमाथि खतराका सङ्केतहरू छन् भनेर आज सरकारका, राज्य पक्षका, इभन कहिलेकाहीँ प्रतिपक्षका नेताहरू समेत लोकतान्त्रिक परिपाटी खतरामा छ भनेर बोलेको सुनिन्छ। तपाईँ के ठान्नुहुन्छ, त्यो गणतन्त्र खतरामा छ?
सुरुमा म अलिकति विषयान्तर गरौँ। आङ्गिक अज्ञात साथीहरू र यो महोत्सवको आयोजना गर्नको निम्ति जो जोले विवेक, श्रम, धन, समय लगाउनु भएको छ, म तपाईँहरूलाई अभिवादन गर्छु। अघि यो गीत सङ्गीतको बारेमा कुरा गर्दा दुःखको कुरा भएको थियो, गीतका दुःख, सङ्गीतका दुःखहरू। हाम्रो कार्यक्रमको पनि एउटा ठुलो दुःख छ। मलाई यो कार्यक्रममा बोल्न निम्ता गरिँदाखेरि के भनिएको थियो भने सत्ता पक्षको एकजना वक्ता हुनुहुन्छ, प्रतिपक्षको एकजना प्रवक्ता हुनुहुन्छ। त्यो दुईजनाको बिचमा साक्षीको रूपमा या फड्के किनारको टिप्पणीको रूपमा त आइज भनिएको थियो। म आएँ। अघि गीतका दुःखको कुरा गरियो। हाम्रो दुःख के हो भने योगेश भट्टराई गएर पर्नुभयो। अब समस्या विश्वप्रकाश सङ्गठित प्रतिपक्ष हुनुहुन्छ, म असङ्गठित एकल प्रतिपक्ष। दुईटा प्रतिपक्षको बिचमा के संवाद हुन्छ? त्यसले यो संवादमा, वार्तामा विमति भएन भने, विवाद भएन भने, घर्षण भएन भने त्यसबाट कुनै न झिल्का निस्कन्छ न त्यसबाट कुनै तत्त्वबोध हुन्छ। त्यसले हामीलाई धेरै अप्ठ्यारो छ। अब यसै पनि हाम्रो अहिलेको प्रतिपक्ष नेपाली कङ्ग्रेस निम्छरो छ। मैले यो केपी शर्मा ओलीको शब्द दोहोऱ्याएको होइन, मेरो आफ्नो शब्द हो। प्रतिपक्ष निम्छरो छ। त्यो निम्छरो प्रतिपक्षमाथि म आफै एउटा निम्छरो नागरिकले कठोर टिप्पणी गर्न मिल्दैन। त्यसले मैले ठुलो समस्या के देखेँ भने यो कार्यक्रम कर्मकाण्ड हुने खतरा छ। यो कार्यक्रमलाई कर्मकाण्ड हुनबाट बचाउने भनेको हाम्रो पुरेतले हो, पण्डितजीले। सबै बाँकी म विषयमा प्रवेश गर्छु। मलाई यो यहाँ राखेको विषय सुन्दै नै मलाई बडो अनौठो लागेको हो। बसन्तजीले हाम्रा केही नेताहरूका उद्गारको बारेमा टिप्पणी गर्नुभयो। ती टिप्पणी सुनिरहेको बेला म आफै विस्मित भएको हो। मेरा के प्रश्न छन्? दुई तिहाईको संविधान बनेको छ, भनिएको के छ भने यो दुई तिहाईको संविधान समग्र विश्व ब्रह्माण्डमा उत्कृष्ट छ।
दुई तिहाईको सरकार छ, त्यो संविधान अन्तर्गत दुई तिहाईको सरकार छ। त्यही सरकारको प्रभावमा रहेका 7वटा प्रदेशमध्ये 6वटा प्रदेश त त्यसकै मातहतका तपाईँको अब इकाइहरू छन्। राज्य संयन्त्र, राज्य संरचनाका सबै संयन्त्र त्यसको नियन्त्रणमा छन्। राज्यको कानुन, बन्दुक, कोष सबै त्यसको नियन्त्रणमा छ। अब यो गणतन्त्रमाथि खतरा कसबाट छ? मलाई के लाग्छ भने गणतन्त्रमाथि खतरा छ भन्ने उद्गार जसको मुखबाट निस्किरहेको छ त्यो ठुलो भयको अभिव्यक्ति हो। त्यसको पृष्ठभूमिमा म अनुमान गर्छु धेरै ठुलो त्रास छ। त्यो त्रास के हो? शासकहरूको अकर्मण्यता, तिनको अलोकप्रियता, तिनले गरेको स्वेच्छाचार, देशभरि भएका अन्यायहरूलाई न्याय नदिएको, बजार भाउ नियन्त्रण नगरेको, सामान्य जनताको सुरक्षा सुविस्ता इत्यादिलाई नहेरेकोबाट तिनको मनमा अलोकप्रियताबाट जुन भय उत्पन्न भएको छ त्यो भयको अभिव्यक्ति हो भन्ने मेरो आशंका छ। त्यसले गणतन्त्र खतरामा कि नेकपा डबलबाटै छ र नेपाली कङ्ग्रेसबाट छ, अन्तबाट म खतरा देख्दिनँ। अब अहिले जस्तो भन्नुहोस् न, तपाईँ राजाको कुरा गर्नुहोला, नेपालको राजतन्त्र भनेको इतिहासको मसान घाटमा लगेर गाडिसकिएको मुर्दा हो। मसान घाटमा मुर्दा गाडिसकेपछि त्यसको नलीखुट्टो फुकेर प्राण प्रतिष्ठा हुँदैन, त्यो फर्किँदैन। बाँकी वैकल्पिक शक्तिको रूपमा स्थापित भएका केही भव्य बगुराहरू थिए, तिनीहरू आत्मविज्ञापन गर्दा गर्दै खिएर सानो हुँदै गएको देख्छु म। मधेसी दुई नम्बरको नागरिकको रूपमा छन् अझै पनि, जनजाति संविधानभित्र सबै उपेक्षित छन्, थारूको आफ्ना दुःख छ, दलितको आफ्नो दुःख छ, महिलाका दुःखहरूको बारेमा सबै सुनियो। त्यसैले यी सबै दुखीहरूबाट, यी झिना मसिना निम्छराहरूबाट गणतन्त्रलाई अब खतरा छैन। सबैभन्दा ठुलो खतरा अहिलेको नेकपा डबलको प्रवृत्तिबाट छ, खतरा यदि छ भने।
तर दाइले यो त धेरै ठुलो चार्ज भएन र भने जसले गणतन्त्रको आन्दोलनमै सिँगे नेतृत्व गर्यो हिजोको दिनमा, त्यसलाई चाहिँ राष्ट्रिय सहमतिको विषय बनायो, माओवादीसँग वार्ता गर्यो, चुनावमा गयो, अन्तरिम संविधान बनायो, दुईटा संविधान सभाबाट लामो मेहनतबाट संविधान जारी गर्यो र त्यसलाई चाहिँ आज सङ्घीय गणतन्त्रको रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यत्रो मेहनत गरिरहेका छ, ऐनहरू बनाइराखेका छ, नियम कानुनहरू बनाइराखेका छ, त्यसअनुसार शासन प्रशासन बनाइराखेका छ। ती मानिसहरूको कार्यशैली क्षमतामाथि प्रश्न गर्न सकिएला, तर नियतैमाथि प्रश्न गर्न त अलिकति गाह्रो हुन्छ कि।
अहिले नियतमाथि भन्दा पनि अहिलेको जो कति यथार्थ छ नि, तपाईँको आँखा अगाडि जे जे कुराहरू देखिएका छन्, देखिएका कुराहरूको आधारमा यथार्थलाई तपाईँले बुझ्ने हो। त्यही तपाईँले बुझेको जे छ त्यसको आधारमा तपाईँले भाषाको रचना गर्ने र अभिव्यक्त गर्ने कुरा हो। अहिले तपाईँको सबैभन्दा त विस्मयकारी कुरा त के छ भने गणतन्त्रमाथि खतरा छ, गणतन्त्रमाथि खतरा उत्पन्न गर्नेहरूलाई बगिनी जस्तो भइकन जाइ लाग्ने जो भनिएको छ नि, यसबाट धेरै ठुलो खतरा के छ भने हाम्रा अधिकारहरू गणतन्त्रमाथि खतरा छ भन्ने बहानामा, लोकतन्त्रमाथि खतरा छ भन्ने बहानामा हाम्रा अधिकारहरूलाई र संविधानको दायरालाई सङ्कुचित बनाइने धेरै ठुलो खतरा छ। हामीले त्यो देखिरहेका छौँ, हामीले धेरै कुरा देखेका छौँ। त्यसले सबैभन्दा आपत्तिजनक कुरा के हो भने जे जे कुरालाई उपेक्षा गरिनु पर्थ्यो त्यसलाई एउटा भूत जस्तो बनाएर, बाघ जस्तो बनाएर जनतालाई तर्साउने काम गरिएको छ। त्यसले जे भनिएको छ त्यो वास्तविकता होइन, जे भनिएको छ त्यो भन्नेको अन्तरको भय नै हो भन्ने मलाई लाग्छ।
विश्वदाई, तपाईँमा आउँछु म। खगेन दाइले निकै ठुलो एउटा तपाईँमाथि, तपाईँको पार्टीमाथि आरोप लगाउनु भयो कि गणतन्त्रलाई नेपाली काङ्ग्रेसबाट समेत खतरा छ। तपाईँलाई उहाँको त्यो विचार कस्तो लाग्यो? नेपाली काङ्ग्रेसबाट गणतन्त्रलाई खतरा छ कि छैन? र कङ्ग्रेसबाट गणतन्त्रलाई छ भने त सकिहाल्यो, तपाईँले बिचको स्वीकारिहाल्नुहुन्छ, तर तपाईँले स्वीकार्नु भएन भने चाहिँ त्यो गणतन्त्रलाई कसबाट खतरा छ?
अब आदरणीय खगेन्द्र संग्रौला सर स्थायी प्रतिपक्ष मान्छे र विश्वप्रकाश राजनीतिक दलको कार्यकर्ता भएको नाताले राजनीतिक दल न सत्तामा स्थायी हुन्छन् न प्रतिपक्षमा स्थायी हुन्छन्, होइन? त्यस हिसाबले अस्थायी प्रतिपक्ष मान्छे हामी दुवैजनाले बोल्ने पोर चाहिँ करिब करिब एक ढङ्गको मनोविज्ञानमा हुन्छ जस्तो लाग्छ। र मलाई के लाग्छ भने सायद यहाँ सबैको मनमा के हुनसक्छ भने योगेश भट्टराई नआइपुग्नु भए पनि यो मञ्चमा कुर्सीमा बस्नलाई योगेश भट्टराईका गुरु सुभाष नेम्वाङ त यहीँ हुनुहुन्छ, उहाँलाई यो मञ्चमा उकालेर त्यसपछि चाहिँ सत्ता र प्रतिपक्षले छलफल गर्यो भने यो साहित्य उत्सव चाहिँ साँच्चै गजब हुन्छ भन्ने लाग्छ मलाई। यदि उहाँले त्यसमा तयारी गरिदिनु होला। त्यसकारण मैले अत्यन्तै आदर गर्ने मध्येको नेता हुनुहुन्छ, आयोजकले पनि उचित ठान्नुहुन्छ र उहाँले पनि सहमति दिनुहुन्छ भने यो छलफलको गजब चरण त्यहाँ हुन्थ्यो होला। उहाँको स्वीकारोक्ति नआइरहँदै गर्दाखेरि अगाडि बढ्दै गर्दा चाहिँ मैले के भन्नु छ भने प्रतिपक्षबाट गणतन्त्रलाई खतरा छ, यसो सोचौँ। 48 सालदेखि 50 सालसम्मको प्रतिपक्षको प्रवक्ता साहित्य महोत्सवको मञ्चमा भेटिँदैन थियो। 48 सालदेखि 50 सालसम्म सुभाष नेम्वाङज्यूको दल प्रतिपक्षमा थियो, साहित्य महोत्सवको मञ्चमा होइन, टायर बोकेर सडक महोत्सवको मञ्चमा हुन्थ्यो। प्रतिपक्षलाई बाट खतरा छ भने प्रतिपक्षले के गर्नुपर्ने? संसदमा जिम्मेवार ढङ्गले, शालीन ढङ्गले अभिव्यक्ति प्रतिपक्षले राख्नुपर्छ। प्रतिपक्षले यो धैर्यता राख्नुपर्छ कि जनताबाट हामीलाई विपक्षमा बस्ने म्यान्डेट छ र 5 वर्ष शासनभन्दा बाहिर रहने कुरामा धैर्यता राख्नुपर्छ। बहुमत जसले लिएर आउँछ लोकतन्त्रमा उसले शासन गर्छ। बहुमत छ तर बहुमतलाई विवेकले नकुल्छ। बहुमत र विवेकमा प्रधान के हो भन्दा विवेक हो। त्यसैले बहुमतका साथ शासन गर्दै गर्दा विवेकलाई केन्द्रमा राख भनेर प्रतिपक्षले अपिल गर्नुपर्छ। प्रतिपक्षले बेला बेला सम्झाउनुपर्छ, आदरणीय कमरेडहरू, दुई तिहाई बहुमत त हिटलरसँग पनि थियो, तर दुई तिहाई बहुमत हुँदै गर्दा विवेक पुर्याएनन्, हिटलर इतिहासमा नामेट भए। त्यसैले प्रतिपक्षले शालीन ढङ्गले त्यो भन्नु, यदि प्रतिपक्ष कमजोर भएको हो भने कमजोर प्रतिपक्ष स्वीकार्य छ। इलाम बजार बन्द गरेर सडकभरि टायरका धुवाँ निकालेर टायरको धुवाँ पारी सत्तापक्ष र वारी प्रतिपक्ष भएको प्रतिपक्ष बलियो हुन्छ भने माफ गर्नुहोला, त्यो देश त्यो प्रकारको प्रतिपक्षले यो देशको हित गर्न सक्दैन। त्यसैले यो बेलामा प्रतिपक्ष जिम्मेवार भएको कुरोलाई कमजोर रूपमा नहाँक्नु। के प्रतिपक्षले यसो गरिदियोस् कि बाह्रको जङ्गलमा जाँदै गरेको बसमा आमा बाबुदेखि सबै कुदेर निक्लिँदै गर्दा काजल खातुन नाम गरेकी बालिका बन्दमा गाडीभित्र जलेर मरिन्? के प्रतिपक्षले त्यसो गरिदियोस्? के प्रतिपक्षले अस्पताल पुग्नु अगाडि एम्बुलेन्समा रहेकी गर्भवती महिला सडक क्लियर नभएर पुग्न नपाएर मरेको समाचार पत्रिकाहरूले छापेको खालको प्रतिपक्ष भइदियोस्? माफ गर्नुहोला, चुनाव जित्ने आफ्नो ठाउँमा छ, चुनाव हार्ने आफ्नो ठाउँमा छ, तर प्रतिपक्ष जिम्मेवार ढङ्गले चल्नुपर्छ, त्योभन्दा जिम्मेवार ढङ्गले सत्तापक्ष चल्नुपर्छ। यदि यस्तो खालको प्रतिपक्ष हुँदै गर्दा गणतन्त्रमाथि खतरा छ भने हुन सक्छ गणतन्त्रमाथि खतरा, तर यसले गणतन्त्रमाथि, गणतन्त्रको रक्षाको लागि आवश्यक परेको खण्डमा यदि गणतन्त्रमाथि यो या त्यो कोणबाट प्रहार हुन्छ र गणतन्त्रको भविष्यलाई गम्भीर खतरा पर्छ भने सदनमा मात्रै शालीन ढङ्गले मात्रै होइन, उत्तिकै शालीनता राखेको दल उत्तिकै गर्मा गरेको जोसका साथ सडकमा आउन पनि तयार बन्छ। जुनसुकै ढङ्गको प्रहार सडकबाट गर्नुपर्ने कुरामा तयार बन्छ, तर त्यसलाई एउटा निश्चित समय खण्ड चाहिन्छ। अहिले प्रतिपक्ष शालीन रहन दिनुहोस्, गणतन्त्रलाई यसले खतरा होइन, यसले योगदान पुर्याइरहेको छ।
तपाईँले के लाग्छ विश्व दाई, तपाईँलाई के लाग्छ? प्रचण्डले बेला बेला बोल्ने गर्नुहुन्छ, म माथि मेरो ज्यानको सुरक्षाको खतरा छ, मलाई यस्तो छ त्यस्तो छ। प्रचण्डलाई एउटा बानी पनि जस्तो भयो, अरू नेताले नै बोल्नुहुन्छ, मैले प्रचण्डलाई मात्रै दोषी लागेको छैन। बागकला, माधव नेपालको बागकलामा कसैले कुरा गर्ला, तर उहाँको जिम्मेवार ढङ्गले बोल्ने उहाँको आफ्नै शैली छ। तर उहाँले पनि भन्नुहुन्छ गणतन्त्रमाथि खतरा छ। प्रधानमन्त्रीले तपाईँको पार्टीको सभापतिलाई बोलाएर बालुवाटारमा राखेर छलफल गरिसक्नुभयो कि अलिकति सिरियस हुने बेला छ, अलिकति मिलेर लाग्ने हो कि भनेर छलफल गर्नुभयो कि यो त्यतिकै आइराखेको छ होला? यो तपाईँलाई के लाग्छ? तपाईँ त राजनीतिको अन्तरकुन्तर अन्डर करेन्टहरू पनि हेर्नुहुन्छ, त्यसको अन्तर्यमा के देख्नुहुन्छ तपाईँ? यो कहाँबाट आइरहेको छ? नारा मात्रै त होइन होला।
अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निवासमा आजभन्दा 6 दिन अगाडि पार्टीको सभापतिदेखि प्रवक्तासम्म गएर हामी 11 जना उपस्थित थियौँ। त्यो छलफलको आफै म साक्षी सहभागी छु। त्यहाँ भएको विमर्शको क्रममा हामीले भन्यौँ कि सम्माननीय प्रधानमन्त्री, तपाईँको स्वास्थ्य अत्यन्तै राम्रो भएर जाओस्, जनताले मत 5 वर्षलाई दिएका छन्, के गर्नुपर्छ भन्ने भावना तपाईँसँग छ, तर भावना भए बमोजिम तपाईँले गर्न सकिरहनु भएको छैन, गर्न सक्नेतर्फ लाग्नुहोस्। हामीले त्यो अपिल र आग्रह पनि गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भने प्रतिपक्ष योभन्दा सहयोगी भएको इतिहासमा छैन। त्यसैले उहाँहरूलाई खतरा उहाँहरू देख्नुहुन्छ भने खतरालाई क्लियर गर्नु पर्यो। आज साहित्य महोत्सवको बिचमा उभिएर सबका सामुन्ने मैले सोद्धाखेरि सोध्न पाउनुपर्छ, यो देशको एउटा उच्च ओहदामा राख्नुभएको कमरेड प्रचण्डको ज्यानमाथि खतरा छ भने सरकारले भन्नु पर्यो कोबाट खतरा छ? सेना आफूसँग, प्रहरी आफूसँग, सशस्त्र आफूसँग, सैन्यको सुरक्षा घेरामा हिँड्दै गर्दाखेरि मेरो देशको एउटा उच्च प्रधानमन्त्री भइसकेको नेताको ज्यानमा खतरा छ भने जवाब विश्व प्रकाश शर्माले होइन, प्रचण्डको ज्यानप्रति खतरा छ भने जवाब कमरेड केपी ओलीले दिनुपर्छ। किन खतरा छ उहाँको जवाब? त्यसैले मलाई के लाग्छ भने अतिरञ्जनापूर्ण अभिव्यक्ति नेताहरूले राख्नुहुन्न, चाहे कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, चाहे काङ्ग्रेस पार्टीका नेताहरू हुनुहुन्छ। संयमपूर्वक नेताले बोलिसकेपछि सोच्ने होइन, सोचिसकेर बोल्ने। मैले बोलेको कुराले के प्रभाव सकारात्मक दिइरहेको छ या नकारात्मक के प्रभाव दिइरहेको छ सोच्ने हो। त्यसैले मलाई के लाग्छ भने हाम्रो प्रवृत्ति गणतन्त्र अनुकूल भइरहेको छैन कि खतरा त्यहाँबाट छ।
म खगेन दाइलाई सोध्छु, दाइ, जुन बेलामा राजतन्त्रको बारेमा तपाईँ एकदमै आलोचनात्मक कोणबाट धेरै लेख्नुहुन्थ्यो, त्यो बेलामा तपाईँको मनमा कस्तो परिकल्पना थियो कि गणतन्त्र आएपछि यो देश यस्तो होला, त्यस्तो होला, यो चिज जनतालाई प्राप्त होला, जनताको अधिकार यस्तो होला, नागरिक र शासकको बिचमा, नागरिक र प्रशासकको बिचमा समानताको यो हदसम्म एउटा हैसियत बन्ला, अथवा तपाईँले के लाग्थ्यो र अहिलेसम्मको प्र्याक्टिस गर्दाखेरि त्यसमा कति समानता भिन्नता पाउनुहुन्छ, कहाँनिर हामीले सुधार्ने ठाउँहरू छ, के छ त्यतिखेरको र अहिलेको सोचाइको फरक के छ यसमा?
यो बसन्तजीको प्रश्नको जवाफभन्दा अगाडि म विश्वप्रकाशजीमाथि नै टिप्पणी गर्छु। अहिले सत्ताधारीहरूले गणतन्त्रमाथि खतरा छ भन्दाखेरि दुईटा कोणलाई सङ्केत गरेका छन्। एउटा पूर्व राजावादीहरू, एउटा नेत्रविक्रम चन्द, अनि बिचमा अब रवि लामिछाने, अर्को ज्ञानेन्द्र पनि आएका छन्। गणतन्त्रमाथि खतराका यी चारवटा कोणहरू वा चारवटा तत्त्वहरू देखाइएका छन्। मैले चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि गणतन्त्र या लोकतन्त्रलाई ठुलो खतरा त म त भन्दिनँ, एक किसिमको विचलन, त्यसलाई कमजोर पार्ने केही कुराहरू मैले देखेको छु। राजावादीहरू दुई थरी छन्, एक थरी हक्की राजावादी छन्, एक थरी लज्जालु राजावादी छन्। हक्की राजावादीहरू ठाडठाडै राजै चाहियो, हिन्दू अधिराज्य चाहियो, राजै चाहियो भनेपछि ती इमान्दार राजावादीहरू हो। एक थरी लज्जालु राजावादीहरू छन्। लज्जालु राजावादीले के भन्छन्? हिन्दू राष्ट्र चाहियो भन्छन्। विश्वप्रकाशजीको महासचिव शशाङ्क कोइराला बीपी पुत्र हुनुहुन्छ, उहाँले हिन्दू राज्य चाहियो भनिरहनु भएको छ कि लज्जालु भएको हुनाले राजतन्त्र चाहियो भनिएको छैन, तर तपाईँले हिन्दू राज्य प्राप्त गरेपछि तपाईँको अर्को दाबी त राजा नै राजा नै हुने हो। त्यसले नेपाली कङ्ग्रेसभित्र शशाङ्क कोइराला अलिकति बढी लज्जालु र इमान्दार पनि भएकोले मनको कुरा उहाँले पक्क भन्नुभएको छ। धेरै काङ्ग्रेसहरू त्यस्तो छन् जसको मनमा त्यो कुरो त छ तर भन्दैन, ती लज्जालु मात्र होइन कायर पनि छन्। त्यसैले नेपाली काङ्ग्रेसभित्रको यो प्रवृत्तिले गणतन्त्र खान्छ नाश गर्छ त म भन्दिनँ, गणतन्त्र लोकतन्त्रलाई निश्चित रूपमा किन कमजोर बनाउँछ भने नेपाली कङ्ग्रेस नेपालको आदि प्रजातन्त्र पार्टी हो। सबभन्दा पहिले नागरिक अधिकारको सवाल उठाउने, लोकतान्त्रिक मूल्य संस्कृतिको कुरा गर्ने, 7 सालको क्रान्तिको नेतृत्व गर्ने, त्यस उपरान्त रजौटा उन्मूलन गर्ने, भूमि सुधारको चेष्टा गर्ने सबै नेपाली कङ्ग्रेसले गरेको हो। बीपी कोइराला सधैँ धर्मनिरपेक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो जिन्दगीमा धर्म कहिले पनि मान्नु भएन, यद्यपि सबै धर्मलाई उहाँले सधैँ सम्मान गरिरहनु भयो। बीपी कोइरालाको पुत्र के भनिरहनु भएको छ? हामीलाई हिन्दू राज्य चाहियो। त्यो भन्ने त कमल थापा नै छ नि भाइ। कमल थापाले गर्ने काम आदि प्रजातन्त्रवादी नेपाली कङ्ग्रेसको बीपीको पुत्र शशाङ्कले किन गरिदिनु पर्यो? मैले एकचोटि ट्विटमा ठट्टा गरेँ, यदि शशाङ्कले यो कुरा भनिरहने हो भने शशाङ्क गुट त कमल थापा गुटमा गएर मिले भयो, अथवा कमल थापालाई शशाङ्क गुटमा भित्राए पनि भयो। यति भनिसकेपछि तपाईँको पछिल्लो प्रश्नको जवाब दिन्छु।
तपाईँको यो प्रश्नमा म जोड्दै गर्दाखेरि विश्वविद्यालयमा जो माइक उहाँले माग्नु पनि भयो, म उहाँलाई दिन्छु पनि। यस्तो तपाईँहरू त यो आलोचनाहरू सुन्ने तपाईँहरूलाई राजनीतिमा अभ्यासै हुन्छ। खगेन दाइले यसरी फर्काइ फर्काइ घुमाएर दिइसकेपछि तपाईँलाई यस्तो कुराहरू आलोचनाहरू पचाउन सजिलो कति हुन्छ?
होइन, आदरणीय खगेन्द्र संग्रौला सरले गर्ने आलोचनालाई सदैव श्रद्धापूर्वकै हामी सुन्छौँ।
लोकतान्त्रिक संस्कार र संस्कृतिमा विश्वास राख्छौँ। अब हेर्नुहोस्, यो कम्युनिस्ट दर्शन बोकेर हिँडेको मान्छेहरूको सामान्यतया के हुन्छ भने, माफ गर्नुहोला, दर्शनको कोणबाट पनि भन्नुपर्छ। अघि भर्खर म पार्टीको भेलामा थिएँ, त्यहाँ बोल्दाखेरि पनि मैले भनेँ, उत्तर कोरियामा प्रश्न हुँदैन, उत्तर मात्रै हुन्छ। किनभने त्यहाँ कम्युनिस्टहरूको 70 वर्षदेखि शासन छ कि उही हँसिया हतौडा फहराएर, उही मार्क्सवाद लेनिनवाद भनेर, उही लाल सलाम भनेर उत्तर कोरियासँग उत्तरहरू छन्, तर प्रश्न नागरिकले गर्न पाउँदैन। दक्षिण कोरियामा प्रश्न गर्न पाइन्छ। विवाद पनि छ, जीवन पनि छ, प्रतिस्पर्धा पनि छ, समृद्धि पनि छ। अब अलिअलि आदरणीय खगेन्द्र संग्रौला सर, थोर बहुत कम्युनिस्ट दर्शनको ह्याङओभर तपाईँमा पनि अलिअलि बाँकी नै छ जस्तो लागेको छ मलाई। अब मेरो बुझाइमा खगेन्द्र संग्रौला सर बाबुराम भट्टराईभन्दा विद्वानै हो। बाबुराम भट्टराईजीले के भन्नुभयो अलि अगाडि तपाईँहरूलाई थाहा छ? कम्युनिस्ट दर्शनको ह्याङओभरबाट मुक्त भएन भने यो देश अफगानिस्तान हुन्छ। विद्वान पण्डित शिरोमणि 1008 बाबुराम भट्टराईलाई कम्युनिस्ट दर्शन गलत हो भन्ने त्यतिका विद्वानलाई बुझ्नलाई 40 वर्ष लाग्यो। 40 वर्ष लाग्छ एउटा विद्वानलाई कम्युनिस्ट दर्शन गलत हो भनेर बुझ्नु। 40 वर्षपछि उहाँले भन्नुभयो यो बाटो हिँड्यो भने अफगानिस्तान हुन्छ। अस्ति नै किन हिँडेको त? आदरणीय खगेन्द्र सर, तपाईँलाई पनि के परेको छ भने तपाईँ क्लियर हुनुभयो, मैले सकिहालेँ सर, क्लियर हुनुभयो। नेपाली काङ्ग्रेस पार्टी उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन, यो नेपालको डेमोक्रेटिक पार्टी हो। त्यसैले यो पार्टीभित्र धर्मको सन्दर्भमा पनि, सङ्घीयताको सन्दर्भमा पनि, कुनै पनि सन्दर्भमा आएका सबै खाले फरक मतहरू काङ्ग्रेसभित्र खेल्न पाउँछन्। यो अलग कुरा हो। काङ्ग्रेसले लिएर हिँडेको जे निर्णय छ त्यो निर्णयको बाटोबाट काङ्ग्रेस अविचलित छ। काङ्ग्रेसमा फरक मत धर्मको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, अरू के के सन्दर्भमा कहिले साधारण सदस्यबाट आउँछन्, कहिले महासमिति सदस्यको लिखित प्रस्तावबाट आउँछन्, कहिले पार्टीको महामन्त्रीबाट आयो। यी सबै व्यक्तिगत हुन्छ। हाम्रो स्वतन्त्रताको दृष्टिकोणले त्यो प्रस्तुत हुन दिन्छ सके, तर काङ्ग्रेसको दृष्टिकोण के हो भन्दा नेपालको संविधानमा अङ्कित छ, काङ्ग्रेसको महासमितिले विधानमा अङ्कित गरेको छ, त्यो हाम्रो दृष्टिकोण हो।
यो
त्यसकारण त्यो दृष्टिकोण कसैले फरक दृष्टिकोण राख्यो भन्दैमा गणतन्त्रमाथि खतरा छ काङ्ग्रेसबाट भन्ने कृपया नबुझिदिनु होला।
भनेपछि महासमितिमा हिन्दू राज्यको पक्षमा उठाइएको हस्ताक्षरले हेर्नु भएन, महासमितिको निर्णयले हेर्नु पर्यो भन्ने तपाईँको भनाइ।
मैले यसबारेमा अघिल्लो प्रश्नमै भने नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्णय गर्नुभएको छ, त्यसको अर्थ नेपाली काङ्ग्रेस पार्टीभित्रका साथीहरूले अब त्यसबारेमा आलोचनात्मक टिप्पणी पनि गर्न नपाउने। उत्तर कोरिया हो कि मैले भनिसकेँ त,
कङ्ग्रेसमा त्यो भन्नु नपाइने दाइ।
सरलाई काङ्ग्रेस हाँक्न दियो भने सबै नियन्त्रणमा ल्याउनु हुँदो रहेछ सरले।
अब यो यसलाई तपाईँको अलिकति हृष्ट शब्दमा भन्ने हो भने कङ्ग्रेसभित्रको राजावादी रुझान बुझ्नको निम्ति अलिकता वामपन्थी ह्याङ चाहिने, ह्याङ रहने हो भने त्यो रहनु राम्रो जस्तो लाग्छ मलाई त कि। काङ्ग्रेस भनेको अन्तर्विरोधग्रस्त पार्टी हो। अब म त गुटहरूको सङ्ग्रह भन्थेँ, नेपाली कङ्ग्रेसकै विद्वान नेता प्रदीप गिरीले गिरोहको सङ्ग्रह भन्नुभयो कि। गुट आफै नराम्रो होइन, गुट चाहिँ तपाईँको कुनै पनि ठुलो एउटा समुदायमा अथवा संस्थामा अथवा सङ्गठनमा गुट जहाँ पनि हुन्छ। त्यो गिरोह भनेको चाहिँ त्यो अपराधी गुन्डा, त्यो डन भिजिलान्टे टाइपका चिजहरू हुन् क्या है। त्यसले विश्वप्रकाशजीले जे भन्नुभयो, यदि नेपाली कङ्ग्रेसभित्र लोकतन्त्र विरोधी रुझान छैन भने, गणतन्त्र विरोधी रुझान छैन भने उहाँको मुखमा सधैँ दुध भात परिरहोस्। यसमा म अरू टिप्पणी गर्दिनँ। बाँकी मलाई सोधिएको प्रश्नमा म जान्छु। म चाहिँ त राणा शासनमा जन्मेँ। मैले एक जिन्दगीमा 7वटा त राजा फटाएँ कि। त्यस हिसाबले हेर्दाखेरि मैले व्यवस्थाको सङ्ख्याको हिसाबले युगको तपाईँको विभिन्न युगको हिसाबले म धेरै लामो जिन्दगी बाँचेँ जस्तो लाग्छ। मोहन शमशेरदेखि म त फटाउँदै आएको हुँ। आखिरमा अब राजतन्त्र नै लखेटियो। मेरो तपाईँ पञ्चायतमा मैले पढेँ र पञ्चायतमा पढाएँ। पञ्चायत एउटा त्यस्तो व्यवस्था थियो जुन समयमा देशै एउटा सिङ्गो कारागार जस्तो थियो। कठोर प्रत्यक्ष सैनिक शासन थिएन, तर निसास लाग्दो अवस्था थियो। अनि म चाहिँ मार्क्सवाद, त्यसमा पनि अब चीन नेपालको नजिक भएकोले माओको नौलो जनवादबाट प्रेरित प्रभावित भएर राजनीतिमा साहित्यिक कर्ममा म संलग्न भएको। नौलो जनवाद गणतन्त्रवादी व्यवस्था हो। त्यसले मेरो जिन्दगीभरिको लडाइँ दर्शनमा, विचारधारामा, साहित्य कलामा, सडकमा, हिमाल पहाड मधेसमा मेरो जिन्दगीभरिको लडाइँ लोकतान्त्रिक गणतन्त्रको लागि थियो। त्यसमा सबैका जस्तै मेरा
एउटा सानो बिचमा क्रस गरेर है, जनवादी गणतन्त्र थियो नि सुरुमा त होइन
अनि सुरुमा अब त्यो पछि आउला। जनवादी गणतन्त्र थियो होइन, त्यो अझ पनि छँदैछ। मोहन वैद्यले भनिरहेकै छन्, चन्दले भनिरहेकै छन्, अरू धेरैले पनि भन्लान्। बाँकी तपाईँहरू धेरैका जस्तै गणतन्त्रबाट मेरा आफ्ना सपनाहरू थिए। गणतन्त्र भनेको गणहरूको शासन हो। गण भनेको समाजका सचेत वयस्क नागरिकहरूको समष्टि भनेको गण हो। गणले लोकतान्त्रिक विधिबाट आफूमाथि शासन गर्ने नेताको चयन गर्छ। जसलाई चयन गरिन्छ तिनीहरू चयन गर्नेप्रति उत्तरदायी हुन्छन्। समाजमा भ्रष्टाचार कम हुँदै जानेछ, दुराचार कम हुँदै जानेछ, अविकास र पिछौटेपन कम हुँदै जानेछ, असमानता घट्दै जानेछ। हिमाल पहाड मधेस बीचका जो विभिन्न विभेदहरू, जातिगत विभेद, वर्णगत विभेद, भाषागत विभेद जे जे छन् तिनीहरू क्रमशः घट्दै विलुप्त होलान् भन्ने मेरो आशा थियो। तर दुर्भाग्य के छ भने अहिले प्राविधिक दृष्टिकोणमा त नेपालमा गणतन्त्र छ। संविधानले गणतन्त्र विधिवत रूपमा स्थापित गरेको छ र घोषित गरेको छ। व्यवहारमा के छ? व्यवहारमा त डेढ तन्त्र छ कि। खड्गप्रसाद ओली एक, पुष्पकमल आधा, त्यो दुईटालाई सँगै राख्दाखेरि के हुन्छ? डेढ हुन्छ। यो डेढ तन्त्र हो, यो गणतन्त्र होइन। दुईजना व्यक्तिको स्वेच्छाचारमा सबै कुरा चलिरहेको छ। जसको बिचमा बडो रोचक कुरा के छ भने झलनाथ खनालको रोल नम्बर वृद्धि भयो। उहाँले भन्नुभयो मैले न्याय पाएँ। न्याय कसले दियो? खड्गप्रसाद ओलीले। वामदेव गौतम उपाध्यक्ष बनाइए कृपाले। कसको कृपाले? खड्गप्रसाद ओलीको कृपाले। विधिसङ्गत प्रक्रियाबाट, प्रतिस्पर्धाबाट, चयनबाट, बहुसङ्ख्यकको रोजाइबाट बनेका होइन। त्यसले यो दुर्भाग्य के हो भने प्राविधिक रूपमा हामीले गणतन्त्र ल्याएका छौँ, त्यो संस्थागत भएको छैन, विधि अन्तर्गत त्यो स्थापित भएको छैन। मूल्य र संस्कृति भनेको त धेरै परको कुरा हो। तर मलाई सबैभन्दा विस्मत लाग्ने कुरा चाहिँ के हो भने गणतन्त्रको मुद्दा जसले उठायो, गणतन्त्रको मुद्दालाई निस्तेज बनाउने र मार्ने बाटोमा त्यही भएकोमा चाहिँ मलाई बडो खेद छ कि। अब मलाई अरूप्रति मात्रै होइन, म आफैप्रति पनि खेद जस्तो लाग्छ, कहिले विषाद अनुभव हुन्छ कि। किन विश्वमा यो नेपालमा तपाईँको अत्यन्त छोटो समयमा राजनीतिक पतन र विचलनका जो परिदृश्यहरू देखिएका छन्, सायद उत्थानपछि पतन त अवश्य हुन्छ, तर यसको जो समय अवधि छ यो अत्यन्त नाटकीय छ, अत्यन्त विस्मयकारी छ। तर यो सबै कुरा भनिसकेर पनि नेपालमा गरिएका विभिन्न सङ्घर्षहरू, ती सङ्घर्षमा गरिएका बलिदानहरू, सङ्कल्पहरू, अठोटहरू, प्रतिज्ञाहरूले धेरै चिजको निर्माण गरेका छन्। कमसेकम मेचीदेखि महाकालीसम्मको मान्छे, सुनसरीदेखि सोलुसम्मको मान्छे, यो देश मेरो हो। सामान्य तपाईँको चप्पल लगाएर सडकमा हिँड्ने मान्छे, धुलीकणमा हिँड्ने मान्छे, यो देश मेरो हो, यो राज्य मेरो हो, राज्यका सर सुविधाहरू, अवसरहरू, प्रतिष्ठा मेरो भागमा पनि पर्नुपर्छ। मेरो भाषा, मेरो वस्त्र, मेरो परम्परा, मेरो सभ्यता, ती सबै कुराको तिम्रो जत्तिकै सम्मान हुनुपर्छ भन्ने आवाज उठेको छ। यो धेरै राम्रो कुरा हो।
दाइ, जस्तो संविधान जुन बनेको छ त्यसको होला, त्यसको डिग्रीमा कसैको सहमति असहमतिका आफ्ना होलान्, तर जुन संविधान बनेको छ हामीले संविधानलाई स्वीकार गर्दै गर्दाखेरि यसभित्रका सानातिना अपूर्णताहरूलाई पनि सँगसँगै स्वीकारेका छौँ र त्यसबाट अगाडि बढ्ने बाचा त दलहरूले गरेका पनि छन्।
त्यो
यो तपाईँले जुन भन्नुभयो कि एउटा सामान्य चप्पल लगाएको एउटा मैलो धैलो गाउँको एउटा नागरिक छ, त्यो नागरिकलाई बलियो बनाउने प्रक्रिया त अब सुरु भयो नि दाइ। यसको उज्यालो पाटो त त्यहाँ छ नि। त्यो हिजोसम्म जसको हिजोसम्म प्रश्नको कुनै अर्थै थिएन, जसको बोलीको कुनै अर्थ, कुनै भाषा नै थिएन, यसको भाषा त त्यसले अहिले संविधान मार्फत पायो नि होइन।
अवश्य
अब त्यो संविधानलाई कार्यान्वयन गर्ने राज्यको क्षमता कति बढ्दै जान्छ, त्यस अर्थमा नागरिक कति सार्वभौम छ भन्ने कुराको अभ्यास हुने होइन र यसलाई त्यसरी अलिकति पोजिटिभै भएर हेर्दा के हुन्छ?
यस्तो छ, अब अहिले तपाईँको खड्गप्रसाद ओली र पुष्पकमल तपाईँको सत्तासीन भइसकेपछि उहाँहरूले महिला, दलित, जनजाति, मधेसी, थारू, सीमान्त आदि इत्यादिहरू यिनलाई संविधानमा के अधिकार पुगेन भन्ने जुन प्रश्न छ नि, त्यो प्रश्नको जवाब त यही मञ्चबाट आएको छ। सीमा आवासजीले बोल्नु भएको थियो, एकजना दलित भाइ बोल्नु भएको थियो, जनजाति बोल्नु भएको थियो, उहाँहरूको आँखाको भावले नै यो प्रश्नको जवाब दिन्छ जस्तो लाग्छ। दोस्रो, तपाईँले उल्लेख गर्नुभएका जे जति जाति समुदायहरू छन् तिनीहरू संविधानमा हाम्रो आकाङ्क्षा र सपनाहरू समेटिएनन्, संविधान संशोधन गर, हामीलाई पनि समानताको आधारमा न्याय देऊ भनिरहेको छन्। देशकाले यत्रो भनिरहेको आवाज तपाईँले किन सुन्नु भएन होला? म यत्रो बुढो भएर पनि म कान अझै सुनिरहेको छु कि। अनि धर्मेन्द्रजीको जहाँसम्म प्रश्न छ नि, तपाईँले ठिकै भन्नुभयो जस्तो लाग्छ। अहिले जसले गणतन्त्रमाथि खतरा छ भनेर जसले गर्जन गरिरहेको छन् तिनीहरूले आफ्ना अनेक कमजोरी ढाकछोप गर्नको निम्ति र सत्ताप्रतिको जनताको आक्रोशलाई अन्यत्र मोड्नको निम्ति नै भनिरहेको हुन् कि भन्ने मेरो पनि आशंका छ।
अब गणतन्त्रमा खतरा भनेको चाहिँ स्याल आयो स्याल आयो भनेर लास्टमा कुखुरा चोर्ने दाउको तपाईँहरूले कथा सुन्नुभएकै छ। त्यस कारणले एकदमै गणतन्त्रको खतरा छ भनेर अतिरञ्जित कुरा गर्नुभन्दा गणतन्त्रवादीहरूको स्वभावमा, चरित्रमा, शैलीमा, संस्कारमा रूपान्तरण गर्नुपर्छ। गणतन्त्रमा कहीँबाट पनि खतरा आउँदैन, पहिलो कुरो। दोस्रो, साथीहरूले राख्नुभएको प्रश्नमा अब कम्युनिस्टको उदाहरण दिँदै गर्दाखेरि भवानीजीले सायद पछाडि चिनको दिनु नि भन्नुभयो। कमरेड आदरणीय साथी, चिनमा चाहिँ अहिले माओ सेतुङको टोपी मात्रै बिक्री हुन्छ क्या, त्यहाँ शासनमा चाहिँ देङ स्याओपिङको विचारधाराले शासन गरिरहेको छ। अहिले भेस्टमा पनि पाउँछ, एउटा टोपी सोपीतिर चाहिँ माओ सेतुङको पाउँछ है। त्यस कारणले के हो भने राज्य नियन्त्रित चाहिँ पोलिटिक्स छ, तर कम्युनिस्ट दर्शनले नभनेको खुला बजार अर्थव्यवस्था चाहिँ त्यहाँको समृद्धिको आधार छ। त्यस कारण त्यो उदाहरण पर्याप्त हुँदैन भन्ने लाग्छ। अर्को तपाईँले भन्नुभएको कुरामा यो पनि गाँसिहालौँ कि हौ विश्वप्रकाश काठमाडौँ बसाइसरे क्या हो भन्नुभयो क्या। म नेपाली काङ्ग्रेस पार्टीको पञ्चायतकालमा 41 सालमा पहिलोपटक कस्टडी बस्दा चन्द्रगढीको जेलमा बसेको, चन्द्रगढीको प्रहरी हिरासतमा। 46 सालमा जनआन्दोलनमा जेल बस्दा त्यहीँ चन्द्रगढी बसेको। तर विद्यार्थी राजनीतिको क्रममा म अलि मेची महाकाली गर्दै गर्दा विद्यार्थी सङ्गठनको राष्ट्रिय अध्यक्षसम्म पुग्दै गर्दाखेरि स्वाभाविक रूपमा झापामा मेरो कम कम उपस्थित भयो। एकचोटि त पार्टीको प्रतिस्पर्धामा जाँदै गर्दा टुरिस्ट आयो पो भन्न थालेँ कि अलिक बढी समयमा झापा बस्न थालेँ। तर कुनै पनि राजनीतिक दलको प्रवक्ताको जिम्मेवारी लिएको मान्छेले गाउँमा बसिराखेर त्यो प्रवक्ताको जिम्मेवारी पुरा गर्न स्वाभाविक रूपमा गाह्रो हुन्छ। म काठमाडौँमा त्यसैले यो 2 वर्ष यता प्रवक्ता भएको 2 वर्ष 1.5 वर्ष भयो, यसबिचमा अलिक बढी समय म काठमाडौँ बस्दैछु। काठमाडौँ बढी बस्न थाल्दैमा विश्वप्रकाश शर्माले झापा छोड्यो भन्नु हुँदैन। उदाहरण यही हुनुहुन्छ नि, कमरेड सुभाष नेम्बाङ 25 वर्षदेखि बच्चा बच्चीसहित काठमाडौँ नै बस्नुहुन्छ त परिवारसहित, बसाइसरेको भन्नु न त मलाई। मेरै जिल्लाका नेता कृष्णप्रसाद सिटौला 22 वर्षदेखि श्रीमती छोरी छोरासहित काठमाडौँ बस्नुहुन्छ, उहाँलाई बसाइसरो भन्नु न त। मैले झापाको कार्यक्रममा पनि भने, मलाई अलि बढी माया गरेको हो कि म अलि बढी भए हो, मलाई त बसाइसरेको भन्न थाल्यो त हो भने क्या मैले। त्यस कारणले बसाइसरेको भन्ने होइन, त्यति मात्रै नै एउटा उदाहरण दिन्छु। रामवीर मानन्धर कमरेडले राजीनामा दिनुभयो भन्ने कुरो आएपछि काठमाडौँको एउटा क्षेत्रमा वामदेव गौतम कम्युनिस्ट पार्टीको उम्मेदवार बन्ने चर्चा आएपछि काङ्ग्रेसबाट विश्वप्रकाश शर्मा खडा गर्नुपर्छ भनेर राम्रै सामाजिक सञ्जालले चाहिँ टिकट वितरण गर्यो। नेताहरूको बिचमा पनि केही कुरा हो, पार्टीको सभापतिले बोलाएर मलाई भाइले जित्छ अरे भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। तर मैले त्यो धारणा आएको केही पछाडि मैले के भने बागमतीको किनारमा मैले शिर, बागमती नदीको किनारमा शिर राखेर मैले ढोग्न मिल्छ, तर म त मान्छे मेची नदीको किनारको हो, टिमाई नदीको किनारको हो, निन्दा नदीको किनारको हो। विश्वप्रकाश झापामा चुनाव हारेर काठमाडौँमा लड्दैन, लड्छ फेरि पनि झापाकै जमिनमा लड्छ भनेर मैले सार्वजनिक रूपमा भने। त्यसकारण मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, मैले भन्दा भन्ने गरेको छु, मैले निन्दा नदीको किनार जहाँ मेरो पिताजीको र माताजीको लास पालै पिलो जलाएँ, विश्वप्रकाश काङ्ग्रेसको प्रवक्ताबाट महामन्त्री बन्ला, कुनै दिन सभापति, कुनै दिन प्रधानमन्त्री बन्ने आकाङ्क्षा होला। तर अहिलेसम्म कहिले पनि त्यो उच्च ओहदामा पुगेका मान्छेहरूको लास आर्यघाटभन्दा बाहिर जलेको छैन। म पुगेछु कुनै दिन त्यो ठाउँमा भने मेरो लास जलाउँदै गर्दा बागमतीलाई बाई गरेर राखेर निन्दा नदीको किनारमा ल्याउनु भनेर बोलेको मान्छे म बसाइ सरेको छैन मित्र। म तपाईँलाई त्यो क्लियर गर्न चाहन्छु। अन्तमा सायद ऱ्यापअपको क्रममा हुनुहुन्छ होला, उहाँ टुङ्ग्याउने क्रममै हो।
टुङ्ग्याउने क्रममा म एउटा एक राउन्ड पछि आउँछु। हजुर, खगेन्द्र। ओके, ल अब त्यसो भए हामी यसो गरौँ, अन्तिममा तपाईँलाई अब
कुन उत्तर चाहियो? व्हाइट बडी सर र व्हाइट बडीमा क्लियर गरिहाल्यो। 2072 साल असोजको 25 गते नेपाल एयरलाइन्सको बोर्ड बैठकले न्यारो बडी र व्हाइट बडी जहाज खरिद गर्ने सम्बन्धमा 3 महिनाभित्रमा प्रतिवेदन दिन भनेर सुगत रत्न कंसाकारको संयोजकत्वमा एउटा समिति बनाउँदै गर्दा मिति सम्झिनुहोला, सर्च गर्नुहोला, हेर्नुहोला, 72 सालको असोज 25 गते यो देशको प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो र यो देशको पर्यटन मन्त्री पनि सम्बन्धित मन्त्रालयको मन्त्री पनि उहाँै हुनुहुन्थ्यो। व्हाइट बडी ल्याउनका लागि बोलपत्र आह्वान गर्दै गर्दा कम्युनिस्ट पार्टीका वर्तमान अर्का आधा अध्यक्ष प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। सारा पैसा चुक्ता गरिसकेर काठमाडौँमा ल्यान्ड गर्ने बेलामा, व्हाइट बडी ल्यान्ड गर्ने बेलामा सम्माननीय प्रधानमन्त्रीको पदमा कमरेड केपी ओली फेरि आइसक्नु भएको थियो। बिचमा निर्मला पन्तको प्रकरण हुँदै गर्दाखेरि दोषी भेटिएन भनेर कञ्चनपुरको सडकमा भेटिएका सबैलाई समातेर ल्याएर तैँ दोषी भनेर भने जस्तो गरेर बिचमा काङ्ग्रेसको सभापतिलाई गाँसिरहनु पर्ने कुनै कारण छैन। पहिलो कुरो म यो क्लियर गर्न चाहन्छु। दोस्रो, व्हाइट बडीको सन्दर्भमा भ्रष्टाचार भएको छ भनेर कसले ल्यायो सार्वजनिक? सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिको नेतृत्व कसले गर्दै हुनुहुन्छ? काङ्ग्रेसका नेता भरत शाहले गर्दै हुनुहुन्छ। काङ्ग्रेसले सरकारको नेतृत्व गरेको बेलामा भ्रष्टाचार निवारण गर्ने कानुन बनाउनुतिर लाग्यो। यो कानुन 58-59 सालमा संसदमा पढेर सुनाउँदै गर्दा सुनाउने मान्छे चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो र त्यो कानुनको तहत सबभन्दा पहिले जेल जाने पनि चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। त्यसैले भ्रष्टाचारको सन्दर्भमा हाम्रोबाट चाहिँ कमजोरी भएका होला, त्यसलाई रियलाइज गर्नु र सरकारमा रहेर अख्तियारलाई बलियो बनाउने, कानुनलाई बलियो बनाउने कर्म र अहिले पनि व्हाइट बडीको सन्दर्भमा संसदमा निरन्तर उठाएर हामीले भनेका छौँ, सत्य तथ्य जे हो तथ्यको जगमा उभिएर सत्य सार्वजनिक गरिनुपर्छ भनेर भनेका छौँ।
धन्यवाद। एक मिनटमा तपाईँले अन्तिममा यो गणतन्त्रको हामीले छलफल हाम्रो गणतन्त्रको खतराको विषयमा थियो, उठेका असन्तुष्टिहरूको निदान गर्ने उपायहरू के हुन सक्छन्?
राइट,
गणतन्त्र अथवा यो व्यवस्था, गणतान्त्रिक व्यवस्था अथवा यो सरकार अहिलेको पछिल्लो अवस्थाको बारेमा उठेका फ्रस्ट्रेसनहरूलाई सम्बोधन गर्ने उपायहरू के हुन सक्छन्?
सजिलो छ, एकदमै सजिलो छ।
कन्स्ट्रक्टिभ सुझाव दिनुहोस् न।
सजिलो के हो भन्दाखेरि भने हामी रूपान्तरित हामी एउटाले अर्कोको ठाउँमा उभिएर एउटाले अर्काको सौन्दर्यको बारेमा कहिले पनि चर्चा गर्दैन, एउटाले अर्कोको आलोचना प्रशस्तै हुन्छ। सौन्दर्यको खोजी गरौँ। प्रधानमन्त्रीको पद अस्वीकार गरेर म खान्न भनेर 60 वर्ष लामो राजनीति गरेपछि आएको प्रधानमन्त्री खान्न भन्ने मान्छे गणेशमान सिंह के काङ्ग्रेसको मात्रै नेता हो? दुनियाँले गान्धी पेश गर्दै गर्दा नेपालले गणेशमान पेश गर्ने कुरामा हामी किन साझा दृष्टिकोण बनाउने? सारा संसारभरि कम्युनिस्ट दर्शन ढल्यो, सोभियत सङ्घ चकनाचुर भयो भन्दै गर्दाखेरि मार्क्सवादको सिर्जनात्मक प्रयोग र विकास गरौँ भनेर मदन भण्डारीले फरक ढङ्गले प्रयत्न गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्दै गर्दा मदन भण्डारीलाई हेर्ने चस्मा काङ्ग्रेसको किन चाहियो? के उहाँलाई साझा ढङ्गले हेर्न सकिन्न? त्यसकारण एउटाले अर्कोको ठाउँमा बसेर प्रश्न गरिरहनलाई हामीले त्यो संस्कार बनायौँ आदरणीय साथीहरू। तर एउटाले अर्काले लगाएको जुत्ता कहाँ दुखेको छ भन्ने कोणबाट हेरेनौँ। हामीले त्यसरी हेऱ्यौँ भने समस्याको समाधान हुन्छ। म यो बेला सम्झिन्छु, म चुनाव लडेर हारेँ, 2 रात लगातार मतगणना गर्न बसेको मान्छे मतगणना गर्दै गर्दाखेरि 12,000को फरक हो, 12,000बाट घटाउँदै आइयो, 1.5 दिन पुगेपछि 10,000, 9,000, 8,000, 5,000, 3,500 गरेर अझै 2 दिन जति भोट गर्ने बेलामा चुनाव जितेँ। तर गणना सकियो, किन भनेको बाक्सा सकियो। त्यसपछि विश्वप्रकाश अँध्यारो अनुहार लाएर हिँडेन, साथीहरूलाई बारीमा गएर फुल टिपेर ल्याउनुहोस् भन्यो। आज यही इलामको हलमा देखाउँछु, यही हात हो, सबका सामुन्ने फुलको माला ओलेर कमरेड माओवादी कमरेडको गलामा लगाइदिनु भने, कमरेड मैले लगाइदिएको फुलको माला ओइलिएर जाला, तर जनताले लगाइदिएको विश्वासको माला कहिले ओइलिन नदिनुहोस् है। हामीले यति मात्रै कुरा प्रस्तुत गऱ्यौँ भने गणतन्त्रमा कहाँबाट खतरा हुन्छ? हामीले एउटाले अर्कोसँग अलिकति मात्रै एक प्याराग्राफ हामीले अन्तिम वाक्य भन्दै गर्दा भन्छु, हामीले एउटाले अर्कोसँग सिक्न चाह्यौँ भने दुनियाँको कसैले हामीलाई सिकाउनु पर्दैन।
हामी नेपालीले एउटाले अर्कोसँग झुक्न जान्यौँ भने दुनियाँको कसैका सामने हामीले झुक्नु पर्दैन, हाम्रो गणतन्त्र बलियो हुन्छ।
खगेन दाइ, अन्तिममा अघि मैले तपाईँलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि भनेको थिएँ, तपाईँ त बेला बेला पहिले पत्र पत्रिकामा तपाईँको टिप्स आउँथ्यो, कहिले रामवरण यादवलाई टिप्स, कहिले प्रचण्डलाई टिप्स, कहिले कसलाई टिप्स आउँथ्यो होइन। मैले तपाईँलाई भनेको थिएँ, यहाँनिर सबैको बिचमा भन्छु कि यो गणतन्त्रलाई खतरामुख गणतन्त्र यदि हो भने यसलाई जोगाउनको लागि नेकपाले के गर्नु पर्ला? तपाईँको भाषामा यो डबल नेकपाका अनि उहाँको भाषामा आधा आधा अध्यक्षले के गर्नु पर्ला? प्रमुख प्रतिपक्षी काङ्ग्रेसले तपाईँले त भन्नुहुन्छ आधा सत्ता पक्ष आधा प्रतिपक्ष, अघि त्यस्तै आयो, त्यसले के गर्नु पर्ला? अनि जसलाई सबैभन्दा बढी तपाईँले पानी खेदो गर्नुभयो ज्ञानेन्द्रले के गर्नु पर्ला? अनि विप्लवले पनि के गर्नु पर्ला? विप्लवलाई पनि सरकारले खतराको रूपमा चित्रित गरेको छ, के गर्नु पर्ला?
अनि काङ्ग्रेसले के गर्नु पर्ला, अनि नेपालका बुद्धिजीवीहरूले के गर्नु?
के गर्नु पर्ला? ल बुद्धिजीवीले पनि त के गर्नु पर्ला? धन्यवाद यो कम्प्लिमेन्टको लागि।
यो मेरो नेकपा डबललाई मेरो तीनटा सुझाव छ। पहिलो, अहिले यो डेढ तन्त्र छ, यो डेढ तन्त्रलाई विधि, नीति र संस्कृतिको माध्यमबाट गणतन्त्र बनाउनुहोस्। एक। दोस्रो, रेल, पानीजहाज, भ्यू टावरका ठुला कुरा पछि गर्दै गरौँला। सामान्य जनताका तत्कालका सुख दुःख पीर मर्कालाई सम्बोधन गर्ने प्रयत्न गर्नुहोस्। शिक्षा, स्वास्थ्य, सुरक्षा, कृषि चारवटा कुरालाई प्राथमिकतामा राख्नुहोस्। दुई। तिन, 70-80 लाख मान्छे तरुण भएका, धेरै काम गर्न सक्ने 70-80 लाख मानिसहरू बाहिर छन्। ती बाहिरका मानिसहरूलाई क्रमशः नेपाल भित्र्याउनको लागि के गर्ने? त्यस्तै यो टुक्का दिनुभन्दा, ठुल्ठुला गफ दिनुभन्दा रोजगारीको सिर्जना गर्ने काम गर्नुहोस्। सबैभन्दा प्राथमिक कुरा चाहिँ असन्तुष्ट पक्षका असन्तुष्टिहरूलाई सम्बोधन गर्दै यो संविधानप्रति सबैको अपनत्व कायम गर्न र यो विभाजित समाजलाई विधिसम्मत ढङ्गले वैधानिकताको दायराभित्र एकता गर्नको निम्ति यो संविधान संशोधन गर्नेछ। अब यो नेपाली काङ्ग्रेसलाई मैले के भने भने मेरा परम प्रिय मित्र विश्व प्रकाश चित्त दुखाउनुहुन्छ कि, तैपनि मैले भन्ने कुरा के हो भने यो अभिव्यक्ति स्वतन्त्रताको नाममा, विचार स्वतन्त्रताको नाममा हिन्दू राज्यको वकालत गरेर वैचारिक अन्यल र वैचारिक प्रदूषण कायम गर्ने यो फैलाउने काम नेपाली कङ्ग्रेसले नगरोस्। एक। दोस्रो, अहिलेसम्म नेपाली कङ्ग्रेसको सत्ताले गरेका भ्रष्टाचार, दुराचार, अनैतिकता विरुद्ध जे जति काम गरेको छ ती कर्मकाण्ड मात्रै भएका छन्, सङ्गठित रूपमा हस्तक्षेप गरोस्। दुई। तेस्रो, नेपाली काङ्ग्रेस गिरोहबाट गुटमा परिणत होस्, गुटबाट विशाल पार्टीमा परिणत होस्। बाँकी ज्ञानेन्द्रलाई भन्ने कुरा के हो भने ज्ञानेन्द्र त मेरै उमेरको मान्छे हो कि, म उनलाई भाइ भन्छु कि। प्रदीप गिरीजीले 2 वर्षदेखि मलाई भन्नुभएको, सौरलाजी हामी बुढापा हामी विश्राम गर्ने हो, हामीले ठुला कुरा गर्ने होइन, क्रान्तिकारी कुरा गर्ने होइन, सुहाउँदैन। मेरो भाइ ज्ञानेन्द्रलाई मैले भन्ने कुरा त्यही हो। खाना लाउनको दुःख छैन, व्यापार व्यवसाय राम्रै होला। मैले पहिले भने जस्तै इतिहासको मसान घाटमा गाडेको राजतन्त्रको लासको नलीखुट्टोलाई फुकेर प्राण भरिँदैन, त्यसले राजतन्त्र फर्काउने कुरामा नपढ्नुहोस्। अब चन्द मेरो कमरेड मित्रलाई मैले भन्ने कुरा के हो भने एकचोटि लगाएर साँगुरो भइसकेको कोट फेरि लाउने प्रयत्न नगर्नुहोस्, अलिकति नयाँ र खुकुलो कोट सिउनुहोस्। धन्यवाद।
हस्, धन्यवाद। अब अलिकति।